नेपाली कांग्रेसकी सांसद माया राईलाई काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा करिब 2 अर्ब 65 करोड रुपैयाँ बराबरको हिनामिनामा संलग्न भएको अभियोगमा शनिबार प्रहरीले पक्राउ गरेको छ। सांसद राईको पक्राउसँगै संसद र सहकारी क्षेत्र दुवैमा हलचल मचिएको छ। उनी विगत केही समयदेखि फरार थिइन्। प्रहरीको अनुसन्धानले सहकारीको रकम हिनामिनामा उनको संलग्नता देखिएपछि गत पुस महिनामै यस प्रकरणमा जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। त्यसयता उनी प्रहरीको निगरानीबाट बाहिर रहँदै आएकी थिइन्। राई आर्थिक वर्ष 2073-74 देखि 75-76 सम्म स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिको सदस्य थिइन्। यही समयमा सहकारीको ठूलो मात्रामा रकम हिनामिना भएको भन्दै पीडितहरूले उजुरी गरेका थिए। सहकारी सञ्चालक समितिका अन्य सदस्यहरूमाथि पनि अनुसन्धान भइरहेको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता अनन्त प्रसाद कोइरालाले सांसद राई पक्राउ परेको सूचना प्राप्त भइसकेको जानकारी गराएका छन्। पक्राउ परेको सूचना प्राप्त भएको बताउँदै कोइरालाले अब संसद नियमावली अनुसार प्रक्रिया अगाडि बढ्ने बताए। प्रतिनिधि सभा नियमावलीको नियम 248 अनुसार कुनै सदस्य पक्राउ परेमा सभामुखले त्यसको जानकारी संसदमा गराउनु पर्ने व्यवस्था छ। बैठक चलिरहेको अवस्थामा सभामै सुनाउनु पर्नेछ भने बैठक नभएको अवस्थामा सांसदको दलमा सूचना टाँस गर्नुपर्ने प्रावधान छ। तर राईको सांसद पद भने हाललाई स्वतः निलम्बन हुने छैन। नियमावलीको उपनियम 3 अनुसार जबसम्म सदस्यलाई फौजदारी अभियोगमा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दामा अभियोग पत्र दायर भएर अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश नदिइकन वा उनी त्यसअनुसार थुनामा नरहेसम्म निलम्बनको अवस्था आउँदैन। त्यसैले यति बेला सांसद राई पक्राउ परे पनि निलम्बन प्रक्रिया तत्काल सुरु नहुने प्रष्ट भएको छ। सरकारी वकिलको कार्यालयले यस मुद्दामा सांसद राईको नाम अभियोग पत्रमा उल्लेख नगरी मुद्दा अघि बढाएको छ। तर प्रहरी अनुसन्धानमा उनी गम्भीर रूपमा संलग्न रहेको खुलेको छ। यसले कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेमा प्रश्न खडा गरेको छ। स्वर्णलक्ष्मी सहकारीको रकम डुबेर हजारौं सदस्य पीडित बनेका छन्। पीडितहरू लामो समयदेखि न्यायको माग गर्दै आएका थिए। माया राई जस्ता राजनीतिक पहुँच भएका व्यक्तिहरूको संलग्नता उजागर भएपछि यो मुद्दा अझै गम्भीर रूपमा आएको देखिएको छ। यो घटनाले सहकारी क्षेत्रमा मौजूद अनियमितता, नियमनको कमजोर व्यवस्था र राजनीतिक संरक्षणको विषयमा पुनः बहस सर्काएको छ। यति ठूलो रकमको हिनामिना हुँदा पनि लामो समयसम्म दोषी उम्किनु राज्य संयन्त्रको कमजोरी भएको भन्दै आलोचना भइरहेको छ।